प्रमाण के के पेस्दा रहेछन् त्यो हेर्न
अब
आज
आतुर छु कि म।
ताराजी एउटा
रिपोर्टर्स क्लबमा यहाँले बोल्दै हुनुहुन्छ।
एकछिन समय लिँदैछौँ हामी। यो बलात्कार भन्ने, लागु औषध भन्ने हैन, वन्यजन्तु भन्ने पनि के के भन्ने यो चाहिँ मुद्दाहरू फसाउनका लागि प्रयोग गरिने भए। मेरा छोराछोरी छन्, तिनलाई कसले खाने, कसले पालन पोषण गर्ने, मेरो परीक्षा छ, अनि मैले गर्दै नगरेको खाँदै नखाएको विष चाहिँ मलाई प्रयोग गराएर मलाई अहिले थुन्दाखेरि मेरो बर्बादी चाहिँ कसले, राज्य सत्ताले सम्हालिदिन्छ?
भनेपछि यहाँको अनुसन्धान
मेरो जाँच प्रधानमन्त्रीले दिन्छ? आरोपित भइसकेर प्रमाणित भएर थुन्यो भने पो हामीलाई चाहिँ ल म दोषी थिएँ अनि म जेल जानुपर्छ भन्ने एउटा हुन्छ होइन।
भइसक्दै हुन्छ।
त्यसै एउटाले दोष लायो रे अनि के भएको रे यो काण्डमा भन्नुहुन्छ भने टेकुमा गएर 3 दिन धर्ना बसेको रे, कति फितल हेर्नु न कुरा। अनि म चाहिँ त्यो तारा बराललाई मुद्दा लागेन भने आत्मदाह गरिदिन्छु पुलिसमा, म जलेर मरिदिन्छु भनेर रोकिरे। अनि उनलाई खुसी पार्नका लागि पठाएको रे। कोही रुन्छ, कोही अभिष्ट पुरा गर्नलाई मुद्दा लाउँछ भने म पनि टेकु पुलिसमा, म पनि कालीमाटी पुलिसमा गएर शेरबहादुर देउवालाई चाहिँ एउटा महिलालाई जबरजस्ती करणी गरेको भनेर मुद्दा हाल्दै होइन भने आत्मदाह गर्छु भनिदिन्छु, म पनि पाउँछु। मैले त उसले मलाई रातभरि खेदेका 42वटा अडियो प्रहरीमा बुझाउँदा काठमाडौँ सिडिओ कार्यालयबाट सुरक्षाको निवेदन ल्याएको छ मैले 2 वर्ष अगाडि त्यही महिलाबाट, उसलाई कारवाही भएन है। किर्तिपुर पुलिसमा मेरो उजुरी मिलेन भने वकिल लगाएर दर्ता गरेँ, मेरो उजुरी दर्ता गरेन पुलिसले, उसको विरुद्धमा 42वटा अडियो रेकर्डको पेन ड्राइभ मैले किर्तिपुर पुलिसमा बुझाएँ, उसको मुद्दा दायर भएन। मेरो केही प्रमाणै बिना मुद्दा हुँदो रहेछ त, लेखिँदो रहेछ त। अनि मैले पनि धर्ना बसेर फलानु फलानु व्यक्तिलाई फसाइदेऊ भन्न पाउँछु त पुलिसमा? प्रहरीले पनि त जवाब दिनु पर्यो नि। अब ती सरकारी वकिलले मलाई जवाब दिनु परेन, म पनि लगाइदिन्छु। शम्भु थापा आदि इत्यादिले पोहोर हामीलाई अदालत अगाडि पिटेको होइन, उनको विरुद्धमा हाम्रो मुद्दा लागेन, प्रमाणै प्रमाण, भिडियो प्रमाण हुँदा मुद्दा लागेन। सूचना आयोगमा जाँदाखेरि हाम्रो उजुरी लिएन भन्दाखेरि भिडियो छ, उजुरी लिँदैनौँ भनेको भिडियो छ भन्दा भिडियो प्रमाण हुँदैन, हुलाकबाट चिठी पठा भन्छ।
अस्ति भर्खरै यहाँले चाहिँ
हामीले पेसेको भिडियो प्रमाण हुँदैन, उनीहरूले बनाएको पनि प्रमाण हुन्छ, उनीहरूले लेखेको अक्षर मात्रै प्रमाण हुन्छ, हामीले भिडियो पेस्दा पनि प्रमाण हुँदैन जनताको तर्फबाट। के हो त देश? भेटिया छैन जुत्ता, एउटा प्रहरीले एउटा वकिलले समातेको थियो, भित्रपट्टि हानेको जुत्ता वकिलले टिपेको थिए, बाहिरको प्रहरीले टिप्नु भएको थियो, भेटिया छैन।
हजुर
मैले चाहिँ दुइटै, एउटा चाहिँ गेटमा ठोकिएर बाहिर फर्केर आयो नि त,
ए दुइटै जुत्ता हान्नुभयो?
हजुर,
ए आउँदा खाली खुट्टा ए पुलिस गाडीमा आउनु पर्यो?
दुइटै खुट्टा पुलिसको गाडीले लग्यो मलाई।
तपाईँलाई त माया गरेछ त पुलिसले।
मैले जुत्ता भेटेको छैन, तर त्यो जुत्ता फालेको परिणाम चाहिँ हो है आजको।
हेर्नु जुत्ता फाल्नुभयो तपाईँले, हेर्नु तपाईँ पुलिसप्रति किन यति आक्रामक? तपाईँले जुत्ता फाल्नुभयो दुइटै खाली खुट्टा, खुट्टामा काँडा बिज्ला गाह्रो होला भनेर पुलिसले गाडी चढाएर ल्याएको छ त। तपाईँ किन पुलिसप्रति यति आक्रामक?
म पुलिसप्रति आक्रामक भएको छैन नि। यदि त्यो कल्पना बस्नेतले कुनै आधार बिना त्यहाँ मुद्दा दायर गर्दा, तारा बराललाई मुद्दा दायर गर्दै होइन नि आत्मदाह गर्छु भन्दा मेरो विरुद्ध मुद्दा लाग्छ भने म पनि त्यहीँ जान्छु क्या आत्मदाह गर्न है। ठुला ठुला नेताको विरुद्धमा गर्दै होइन नि आत्मदाह गर्छु भने म पनि जान पाउने भयो नि त, नजिर त नयाँ बस्छ नि। प्रहरीले पनि बाध्य छ, नेताको आदेश आउँछ गर भन्छ है, त्यसलाई त्यो कल्पनाको माध्यमबाट थुनाइदियो भनेर प्रहरीलाई आदेश आउँछ। अब यो बनावटी घटना हो, मैले जुत्ता फालेको परिणाम हो यो। त्यही महिलाले अस्ति 2 महिना अगाडि कता फेरि काठमाडौँको अदालतबाट तारा बरालले चाहिँ मलाई पिटी अदालतभित्र प्रमाण हुँदाखेरि पनि न्यायाधीशले केही पनि गरेन, रुवाबासी गरेर मिडियामा हालेको रहेछ है।
त के
उनीहरूले चाहिँ हाम्रो मानहानि गरेको कहिल्यै नहुने। म अदालतै गएको छुइनँ, छोएकै छैन, देखेकै छैन, भेटेकै छैन। त्यो एक दिन 2 वर्ष अगाडि सिडिओ कार्यालयमा यो के गरेको त भन्दाखेरि सिडिओले खटाएको प्रहरीसँग त्यो मेलमिलापको अगाडिमा चाहिँ उसले मेरो खुट्टा ढोगेर माफी मागेको चाहिँ हो, म अबदेखि कहिले यस्तो गर्दिनँ भनेर हो। यति उसले आरोप लगाए चाहिँ मलाई बोलाएर नि उसलाई र मलाई सँगै राख्दैन गरेको हो, तिमीले प्रमाण देखाऊ भनेर कल्पनालाई सोध्नु पर्दैन प्रहरी प्रशासनले। नेपालको प्रहरी प्रशासनले के गर्छ, आज उसले मलाई मुद्दा लगाएको छ नि विभिन्न संयन्त्रसँग, कसैले गलत आरोप लगाएको छ कि भनेर पहिले सबै विवरण सङ्कलन गर्नुपर्छ, प्रमाण सङ्कलन गर्नुपर्छ, अनि मात्रै व्यक्तिलाई थुन्नुपर्छ, पक्राउ गर्नुपर्छ। अनाहकमा थुन्ने त्यस्ता पास्चरहरू प्रयोग गरेर मेरो विरुद्धमा मुद्दा दायर गर्ने सरकारी वकिलहरूले, अहिले वकिलहरूको काण्ड चलिरहेछ सर्वोच्चको, भनेको त मजाले बनाएको बनावटी घटना होइन। रेशम चौधरीलाई पनि यो राजेन्द्र महतोहरूले फसाएको, अमरेश कुमार सिंह राजेन्द्र महतोहरूले फसाएको उनलाई पहिले यस्तै गरेको।
फसा?
रेशम चौधरी बढी राष्ट्रवादी भएको कारणले पहिले त्यो रेडियो नेपालमा एनटिभीमा कता काम गर्दाखेरि यिनले नेपालको गोर्खा दक्षिण बाहु त्रिशक्ति पट्ट आदि इत्यादि सबै ठुला ठुला पुरस्कार जति पाइसकेको एकदमै राष्ट्रवादी पढेलेखो बुद्धिजीवी मान्छे हुनुहुँदो रहेछ।
रेडियो गणतन्त्रमा उहाँले कार्यक्रम चलाउनुहुन्थ्यो, त्यस बेला
उहाँको श्रीमतीले पनि एनटिभीमा कार्यक्रम सञ्चालन गर्नुहुँदो रहेछ, रन्जिता श्रेष्ठ होइन। उहाँहरू राष्ट्रवादी भएको कारणले थारू समुदायलाई हामीले गणतन्त्रप्रति पार्टीप्रति झुकाउन सक्दैनौँ भनेर चाहिँ रेशम चौधरीलाई थुनाएर थारू समुदायलाई पार्टी पार्टीले खण्डीकरण गर्नका लागि गरिएको काण्ड हो रहेछ। रेशम चौधरीलाई पोहोरसम्म मैले हत्यारा नै भनेको थिएँ, उहाँलाई जब भेट्यो नि एक कुनै नेतालाई पनि रेशम चौधरीको अगाडि जस्तो हामीले शिर निहुराउन सक्दैन, त्यति बौद्धिक मान्छे हुनुहुन्छ क्या उहाँ।
मैले यहाँलाई यहीँ रोक्न चाहेँ। तपाईँ त्यसो भए सतही अध्ययनका भरमा मान्छेलाई चाहिँ आलोचना गरिहाल्ने बानी तपाईँको कमजोरी रहेछ नि त होइन?
होइन, मैले
रेशम चौधरीलाई पोहोरसम्म किन हत्यारा भन्नुभयो त? यदि उनी पोहोर पछाडि यो बिचमा मात्रै, एक वर्षको बिचमा मात्रै राष्ट्रवादी र त्यो बौद्धिकता उनले हासिल गरेका त होइनन् नि त।
मेरो मनले भन्यो नि म सार्वजनिक गरेर हिँडेर, त्यही भएर त म बुझ्न गएँ, जेलमा म त्यसै गएँ त। तिनीहरूले चाहिँ जे पनि अनि जताततै मान्छेलाई फसाउनका लागि प्रयोग गर्ने। यो केस त केपी ओलीसँग पनि जोडिन्छ अन्तिममा गएर हेर्नुहोस्।
टेलिफोन गर्नुभयो केपी ओलीलाई?
गरेको छैन, किन गर्छु? लैजाउँ न कुन मुद्दामा लान्छन्, के भनेर लान्छन्, पब्लिकले पनि देख्ला नि त कतिसम्म यिनको अराजक परिचय हो नि त यो।
सिधै गर्नुहोस् न प्रश्न।
अराजक परिचय त सार्वजनिक हुनुपर्छ। आज यिनीहरूले मलाई मुद्दा हाल्नु भनेको नि थुनुन्, यिनको अराजकता कहाँसम्म रहेछ, संयन्त्र कहाँ कहाँसम्म रहेछ भनेर त्यो पत्ता लाग्ने जनताले बुझ्ने माध्यम हो के।
अब ताराजी, अब तपाईँलाई मुद्दा लाग्न के बाँकी रह्यो त? जबरजस्ती करणीको समेत मुद्दा लागिसकेपछि अब के बाँकी रह्यो भन्ने सम्झिनुहुन्छ?
हजुर, अब म मुद्दाका विधा पनि जान्दिनँ है, बाँकी के के छन् त्यहाँ 5-6 वटामा छ भनेर भन्नुभएको छ मलाई प्रहरीले। ए लागु औषध भन्ने पनि छ अरे, कि नबिराउनु नडराउनु भन्छन् नि है।
अब यहाँले भनिदिनुहोस्, यहाँलाई प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा राख्दाखेरि कस्तो खालको व्यवहार हुने गरेको पछिल्लो जुत्तै काण्डमा भनिदिनुहोस् न, कस्तो भयो
अहिलेसम्म चाहिँ केही पनि भएको छैन। अब त्यो नेताको आदेश हुने हो
होइन? तपाईँको अपेक्षा र त्यहाँको व्यवहार कस्तो फरक या समान के पाउनुभयो?
त्यो त होइन। आजसम्म त मलाई बचाएको छ भने प्रहरीले नै बचाएको छ। म त प्रहरीलाई त कहीँ दोष लाउने ठाउँ भेटेको छैन है। प्रहरीले मलाई एकदम राम्रो व्यवहार गरेको छ, आदेश पालना गरेको हो, एकदम नराम्रो व्यवहार गरेकै छैन, बचाएकै सुरक्षा दिएकै प्रहरीले छ। जब त्यहाँ अलिकति लामो समय मलाई काहीँ पनि त्यो झुन्डभित्र केही भइहाल्छ कि भन्ने तरिकाले मेरो पनि त सुरक्षा हो प्रहरी होइन, नेताहरूको सुरक्षा मात्रै होइन नि त, मेरो सुरक्षाको जिम्मा पनि त प्रहरीमा छ नि।
ताराजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज यहाँलाई कालीमाटी प्रहरी कार्यालयमा यहाँ विरुद्ध उजुरी परेको खबर बुझ्न यहाँ जानुभएको थियो, के रहेछ त्यहाँको वास्तविकता, के बुझ्नुभयो?
उजुरी परेको रहेछ मुद्दा, मैले बताउनै जानिनँ त्यो, न मान्छे चिन्छु न केही होइन। खोइ 5वटा विषयमा भनेको छ, लागु औषध भन्न जानिनँ मैले, छ जे होस् म गएर बुझेर आएँ। खोइ को महिलालाई जबरजस्ती करणी गराएँ रे मैले ग्रुपमा बनाएर मान्छेलाई भनेर रहेछ एउटा। सबै टोटल मलाई फोटो खिच्न हेर्न दिनु भएन हो भनेर फाइल देखाउनु भयो, अनि विषय पढेर सुनाउनु भयो, मुद्दा चाहिँ लगाएको रहेछ।
त्यो मुद्दाको यहाँले कस्तो खालको नियोजन छ भनेर त्यसको उतार लिनु भएन?
एकजना पास्चर महिलाबाट, त्यो महिलालाई मैले 2 वर्ष अगाडिदेखि यिनीहरूले मलाई खेदो गरेका छन् होइन।
पास्टर, क्रिस्चियन धर्म प्रचारक पास्टरको कुरा गर्दै हुनुहुन्छ।
हजुर हजुर, 2 वर्ष अगाडि पनि यिनीहरूले मलाई क्या, यो म हिन्दू राष्ट्र अभियन्ता भएको कारणले गर्दाखेरि मलाई यिनीहरूले मार्न खोजेको राति, तर आपत पऱ्यो बाटामा राति मलाई गुहार बचाउन आइज भनेर मलाई कल गर्दाखेरि म टाढा भएको कारणले मैले प्रहरी पठाइदिएँ, महिला आपत परेर भनेर। मलाई तारा बराल नै चाहिन्छ भनेको थियो त्यो बेलामा, त्यो रेकर्डहरू सबै राखेको थियो। भोलिपल्ट त उनीहरूले मलाई राति चाहिँ अपहरण केसमा हाल्न खोजेका रहेछन्। म उसलाई उद्धार गर्न जाँदा अनि तारा बरालले त्यो महिलालाई अपहरण गरी भनेर अर्को ग्रुप तयार गरेर रहेछ यो चर्चको। तर प्रहरीलाई अराउनाले गर्दाखेरि रातभरि प्रहरीलाई पनि ढाँटी छली गरेर बसेको अडियोहरू सबै छ मसँग होइन। अनि त्यसपछि पनि सिडिओ कार्यालयमा गएर त्यसको भोलिपल्ट मलाई यस्तो रातभरि नभएको दुःख दिए, आरोप लगाए भनेर मुख्य मुख्य कुरा म विषय खुलाइदिन्छु। एउटा सिन्धुलीको कल्पना बस्नेत भन्नेले चाहिँ आमाजोहरूले मलाई कन्ट्याक्ट किलर लाएर मार्दैछन् भनेर यो रिपोर्टर्स क्लबबाट एउटा पत्रकार सम्मेलन गरेका थिइन्। अनि त्यसरी कन्ट्याक्ट किलर लाएर मार्ने आमाजोहरूलाई दण्ड दिनुपर्छ, पुलिसले कहिले केहीले गरेन, केही पनि गरेन भनेर पत्रकार सम्मेलन गरिन् है 2 वर्ष अगाडि। अनि कन्ट्याक्ट किलर लाएर बुहारीलाई मार्न लाग्दा किन कारवाही भएन भनेर म प्रहरी प्रधान कार्यालय गएँ। अनि त्यहाँको चाहिँ त्यो बेलाको प्रवक्ता सरले त्यो महिलाको लिएर आउनुहोस्, के भएर रहेछ गर्नुपर्छ भन्नुभयो। अनि ती महिलालाई म सहयोग गर्न जाँदाखेरि ती क्रिस्चियनकी पास्टर रहेछन्, मलाई थाहा थिएन। म पत्रकारबाट गएँ, जाँदाखेरि ती चाहिँ माङकालमा कोठा बसेकी रहेछन्। अनि ती एकदमै नाटक र अनि म गएपछि चाहिँ तिनले पहिले सिरियस छ ऊ बोल्दिनँ भनेर आमा छोरी रहेछन् र भने होइन, मलाई आमाले चाहिँ बोल्न सक्ने अवस्थामै छैन, सिरियस छ तनावले भने। अनि म उहाँलाई फकाउँछु, तनाव भयो होला मार्दैछन् भनेर म फकाउँछु, म प्रहरीमा गएर आएको हो, उहाँलाई हामी जसरी पनि बचाउँछौँ भनेर मैले ढोका जबरजस्ती गरेर उहाँलाई सान्त्वना दिन पस्दाखेरि चाहिँ उनले जुरुक्कै उठेर त सैतानलाई मैले चिनेको छ, सैतानहरूलाई कसरी तलाउनु पर्छ भनेर मलाई थाहा छ, थापा परिवार तिमीहरूलाई सैतान के अरे हिन्दूका सैतानहरू तलाउन मलाई थाहा छ भनेर उठेर मनपरी गाली गरिन्। अनि म छक्क भएर फर्केर आएँ। अनि एउटातिर आउँदा उसको सानीमाकी छोरी भन्ने एउटा सरिता भन्ने केटी रहेछ, उसले चाहिँ मलाई हिन्दू राष्ट्र अभियन्ता भनेर चिनेर रहेछ, ऊ पनि हिन्दू रहेछ त्यो बहिनी। अनि म गाडी चढाइदिनु जान्छु दिदी भनेर चाहिँ माङकालमा गाडी चढाउन आउने न्युमा त्यो कन्ट्याक्ट किलर काण्ड सबै यही कल्पनाले बनाएको हो, ती आमाजोहरू सबै सोझा छन्, त्यो घरको दोष के पनि छैन, यसले आफै बनाएको, त्यो किलर भन्नेसँग म्यासेज गरेकोहरू पनि सबै छ, रातभरि बोल्छ यसलाई यसो गरिदिनु भनेको, उसैले होटेलमा तिनीहरूलाई बोलाएर गरेको, तपाईँ यो केसमा नफस्नु, यहाँ बोतल फुटाएको, त्यो उसले आएर चाहिँ मलाई यहाँ फेरि पिटे के गरे, कन्ट्याक्ट किलर लाएर पनि पछि भर्याङमा आएर पिटे भनेर त्यहाँ बोतलका रडहरू के के देखाएको थियो के।
कल्पना भने त्यो पीडित भने कि जसलाई मार्ने प्रयास गरिएको थियो त्यही व्यक्तिको नाम हो कल्पना।
हो, मलाई आज उजुरी हाल्ने चाहिँ त्यो रहेछ के।
कल्पनाले हालेको, कल्पनाले हालेको कि उसी आमाजु जो मार्नलाई?
उसले आमाजुहरूलाई पनि त्यो फेकै बनाएको, यो कल्पना नै चाहिँ दोषी हो भनेर कल्पनाकै बहिनीले मलाई गाडी चढाउन आउँदा भनिन् तपाईँ यो केसमा नफस्नु, उल्टो हुन्छ यो। उनले आफै बनाएको त्यो अडियोहरू पनि सबै त्यो किलर भनिनेहरूलाई चाहिँ पैसा दिएर मेरो जीवनीको फिल्म बनाउन भनेर लगाएको दिदी, मैले भनेको भनेर नभन्नु, तपाईँ यो केसमा बोल्दै नबोल्नु भनेपछि त त्यही दोषी हो भनेर त म कहाँ बोल्छु त होइन। अनि म आएर चाहिँ अब रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गरेको विषय कोही परिवार फँसेका छन् भने नि उसले नभएको आरोप लगाएर फसे, अनि त्यो परिवारको सम्पत्ति खाइदिइसक्छु र यो केटालाई पनि छोड्छु भनेको चाहिँ दिदीले भिनाजु र त्यो परिवारहरू सोझा छन्, हाम्रै दिदी गलत छ, मैले भन्नु हुँदैन उसको अगाडि, परिवार कसैले हेल्प गरेनन् भन्ने देखिन्छ भनेर मात्रै म आएको हुँ भनेर उसले भनेपछि म छक्क परेँ। अनि उसको दोषले बनावटी कारणले त कोही परिवार थुनिन हुन्न नि त भनेर चाहिँ ऊ रिपोर्टर्स क्लबबाट सार्वजनिक गरिसकेको विषय त जनतामा पनि जान्छ नि, त्यो काण्ड फेक देखेँ है भनेर मैले आएर एउटा लाइभ दिएँ के है, उल्टो परिणाम आउन सक्छ त्यो काण्ड फेक देखेँ भनेर। त्यसभन्दा पछाडि उनले मलाई फेरि उजुर हालिन् है। अनि त्यो प्रहरीलाई हो त्यसै दिन हो मैले लाइभ दिएपछि उनले रातभर मलाई चाहिँ पिछा गरिन्, मलाई आपत पर्यो कल्पना बस्नेतले मार्न लागि, उसैले गरे रहेछ, तर कल्पना बस्नेतले मलाई मार्न लागि बचाइदिनु भनेर कल गरेको उसैले गरे रहेछ क्या।
कल्पना बस्नेत हुनु नि।
अनि मैले चाहिँ प्रहरी पठाइदिएँ, को एउटा महिलालाई मार्न लागेको छ अरे जानु भनेर बौद्धको प्रहरी जोरपाटीको प्रहरी पठाइदिएँ मैले। रातभरि प्रहरीसँग भेट गर्न मानिनँ त्यो मान्छे, तपाईँ नै चाहिन्छ तपाईँ नै चाहिन्छ भनेको रेकर्डहरू मसँग थिए। अनि मैले चाहिँ प्रहरीमा लगेँ, म सिडिओका भोलिपल्ट चाहिँ पिछा गरेको मैले थाहा पाएँ बिहान, जतिखेर तपाईँ चाहिन्छ भनिरहे किन हो यो भनेर चाहिँ किर्तिपुर प्रहरीमा आउनुहोस् भनेको, किर्तिपुरै तिनीहरू जाँदाखेरि चर्चको ग्याङ नै गएका रहेछन्। अब मलाई डर लाग्यो र म डाइरेक्ट सिडिओ कार्यालय गएँ। सिडिओ कार्यालयमा जाँदा तिनीहरू मेरो पिछा गरेर एक गाडी नै आएको थिए चर्चबाट गाडी लिएर सिडिओ कार्यालयमा गएँ। अनि सिडिओ कार्यालयभित्र भएको प्रहरीमा उसले चाहिँ के गरेर चाहिँ फेक प्रहरी बनाएर रहेछ र त्यो प्रहरीले मलाई सिडिओ कार्यालयमा एकान्तमा लगेर तपाईँले कल्पना बस्नेतलाई 10 लाख दिएर मिलाउनुहोस्, होइन भने तपाईँ चाहिँ अपहरण केसमा पर्नुहुन्छ भनेर मलाई भन्यो। अनि ल ठिक छ, उसले नक्कली पुलिस बनाएर रहेछ, इन्सपेक्टर हो भनेको थियो उसले मलाई, तर होइन रहेछ क्या इन्सपेक्टर।
प्रहरीले नै भन्यो
अनि त्यो बेला त उसको बठाइ मैले बुझेको थिएन नि त। अनि उसले चाहिँ नक्कली पुलिस बनाएको काण्ड फेरि पछि अर्को दुईवटा भाइहरूलाई गरेर रहेछ, फेसबुकबाट आइपुगेर ती भाइहरू एक दिन मेरो सम्पर्कमा आएको थिए, काठमाडौँ जिल्ला अदालतमा त्यो केस थियो है, तिनीहरूलाई हनी ट्र्याप गरेको रहेछ, ती पनि अहिले मेरो सम्पर्कमा छैनन्, तर त्यही महिलाको केस चाहिँ अदालतमा थियो कि उनीहरूले मलाई फेसबुकबाट सम्पर्क गरे।
अदालतमा थियो। अस्ति भर्खर कार्तिक 12-13 गते सन्दीप लामिछानेको केही रिपोर्टिङ गर्ने क्रममा ती महिला कल्पना समथिङ के नाम गरे कि रोडमा होइन कल्पना थापा समथिङ अदालतकै अगाडि रुई कराई गरेको त्यो दृश्य पनि देखिन्थ्यो।
थापा।
सबै फेक। उसले के गरेर रहेछ, सन्दीप लामिछाने केसमा मेरो बुढालाई पुलिसले अपहरण गरे भनेर लाइभ दिएको रहेछ है। अनि मलाई प्रहरीले नै सोध्नुभयो त्यो सन्दीप लामिछाने प्रकरणमा कसैलाई पक्राउ गरे जस्तो लाग्दैन, तपाईँलाई थाहा छ म्याडम प्रहरीले के खड्का पो छ उसको श्रीमानको नाम विष्णु हरि कि के छ खड्का है, अनि उसलाई पक्रेको छ अरे तपाईँलाई थाहा छ भनेर सोध्नु भएको थियो। गएकै छैनन् ती मान्छे हामीले माइती नेपालमा गएको बेला, तर कल्पना बस्नेतको माइती नेपालतिर पनि लिङ्क रहेछ भन्ने जस्तो खालको कुरा चाहिँ अहिले खुल्दैछ क्या। अब हिजो मैले अनुराधाको विरुद्धमा उजुरी हालेँ, त्यसै दिन मलाई कल्पना बस्नेत प्रयोग गरेर मुद्दा हालियो नि। अब चाहिँ कता कता के के लिङ्क छ भन्ने कुरा चाहिँ खुल्दै जान्छ यहाँबाट हेर्नुहोस् है।
यो कालीमाटी प्रहरीमा यहाँ विरुद्ध परेको उजुरीमा कल्पना बस्नेत सहितको समूहको उजुरी हो तपाईँ विरुद्ध।
अनि कल्पना बस्नेतले एक्लै लगाएको होला, हामीलाई कागज देखाउनु भएन, मुद्दा छ भन्नुभयो, छ भनेको अलिकति मसँग रेकर्ड पनि छ होइन। अस्तिको दिन मात्रै साथीहरूसँग म पुरुष भएको भए जबरजस्ती करणीमा फसाइसक्थेँ अहिलेसम्म, धन्न महिला भएछु भन्दै हाँसेर बोलेर महिलालाई पनि फसाउँदा रहेछन्।
यो जख भनेको महिलाले जबरजस्ती करणी कसरी गर्छ भन्ने यहाँको बुझाइ त।
बनाउन त्यो उनीहरूलाई नै सोधिदिनुहोस्, कसैलाई 90को आरोप लगाएर 27 दिन थुनिदिने अनि माथि नेताहरूको आदेशमा जेल पठाइदिने, रेशम चौधरी काण्ड पनि भएको यस्तै हो, त्यो त एउटा काण्ड भएको हो। अहिले मसँग केही काण्ड भएको छ त त्यस्तो? कहीँ होटलमा गएर चिया खाजाहरू खाएको त के के प्रमाण चाहिँदैन? त्यस्तो छ भनिया छ है। अब के के गर्दा रहेछन् हेरौँ न, के देखाउँदा रहेछन्,
जबरजस्ती करणी यहाँले पुरुषलाई गरेको कि महिलाले गरेको त्यो जानकारी भएन।
त्यही उजुर हाल्नेलाई थाहा हुन्छ प्रमाण के पेश छन् हेरौँ न।
अब यहाँले त्यो कल्पना थापा जुन घटना रिपोर्टर्स क्लबमा सार्वजनिक भएको विषय यहाँले बताउनु भयो, त्यो कल्पना थापा भनेको रिपोर्टर्स क्लबबाट कल्पना बस्नेत रिपोर्टर्स क्लबबाट सार्वजनिक हुँदै गर्दा ऊ पीडित र पीडक चाहिँ उसको आमाजु या घरपट्टिका मान्छेहरू भनेर देखाइएको थियो होइन?
हजुर बस्नेत हो, बस्नेत हो देखाइएको थियो, तर त्यो काण्ड चाहिँ मेरो दिदीले आफै बनाएको, मेरो जीवनीको फिल्म बनाउँछु भनेर चाहिँ कलाकारहरूलाई पैसा दिएर 2 लाख रुपियाँ पैसा दिएर लगाएको, दुई दुई लाख दिएर भनेर त्यो बहिनीले मसँग भनेपछि म त्यो केसबाट त मलाई प्रहरीले ल्याउनुहोस् न्याय दिउँ भन्नुभएको थियो, म त्यो केसबाट पछाडि हटेँ।
त्यो अडियोहरू
यस्तो यस्तो रहेछ है उल्टो होला भनेर चाहिँ प्रहरीहरूलाई पनि थाहा होस् भनेर मैले एउटा सानो लाइभ दिएर म पछाडि हटेँ।
ए भनेपछि त्यो फेक रहेछ, त्यो कल
आफै बनाएको रहेछ कल्पनाले।
कल रेकर्डहरू सबै फेक रहेछ।
त्यो आमाजुको चाहिँ एउटा जग्गाको प्रकरण हेर्नु न, यहाँ यो एउटा के मतलब मेरो नाम भएको ठाउँमा चाहिँ जग्गा नाम हालेर जग्गा शब्द हालेर यिनीहरूले यस्तो खालको अडियो बनाएको छ भनेर गरेको थियो। अनि त्यो के के गरेको मलाई थाहा छैन। पछि त्यो दिदीहरू पनि उनीहरूको आमाजु पनि मसँग म्यासेन्जरबाट सम्पर्कमा एकपटक आइपुगे है। अनि तिनीहरूले चाहिँ के हो त तपाईँहरूको जग्गा भन्ने शब्द चाहिँ उसले त्यसो भनेको छ भन्दाखेरि तिनै किलरहरू भनिएका मान्छेलाई चाहिँ यसो यसो गरेर नै उसको बोली लिन सकिन्छ, मलाई धेरै दुःख दिएको छ के के भनेर बोली लिन लगाएर रहेछ। र आमाको नाममा जग्गा खोज्दै रहेछन् त्यो आमाजुहरूले। आमा त्यो सासूलाई चाहिँ बुहारीले बस्न खान चाडपर्व मनाउन हिन्दू चाडपर्व मनाउन केही गर्न नदिएको रहेछ क्या। स्वयं चाहिँ कल्पनाको बहिनीले मलाई भनिसकेपछि त कुरा त मिल्दै आयो नि। अनि फेरि अस्ति
त्यो आमाजु र कल्पना बिचको चाहिँ द्वन्द्व चाहिँ हो, धार्मिक द्वन्द्व भनेपछि ऊ क्रिस्चियन भएकै नाताले हिन्दू सदस्यहरूमाथि उसको चाहिँ नि घृणा भाव बढ्दै गएको देखियो।
त्यो धार्मिक द्वन्द्व उनीहरूको बिल्कुल। माइतमा आमाले छोरीहरूलाई तिजमा बोलाएर दसैँमा बोलाएर केही चाडपर्व मनाउन नपाउने, छिर्नै नदिने त्यो खालको गतिविधि उनले गरिराखेकी रहेछन्। अनि बहिनीले नै भनेको छ म यिनीहरूको बच्चा पनि पाउँदिनँ, यसको सम्पत्ति सिद्ध्याइदिएर म छोड्ने हो, यो थापा परिवार सिद्ध्याइदिएर छोड्ने हो भनेकी चाहिँ तपाईँ अगाडि नबढ्नु भनेर त उसको बहिनीले मलाई भनेको थियो होइन। के रहेछ घटना भनेर जेलमा गएर खोजेको कुरा हो नि त मैले त, रेशम चौधरी दिल्ली बजारमा गएर है।
अब रेशम चौधरीलाई छुटाउनकै लागि सरकारले अध्यादेश जारी गर्दैछ। यद्यपि संसदको निर्वाचन पुरा भइसकेको, नयाँ संसदको बैठक बस्नलाई अब अन्तिम अन्तिम मिति भइरहँदाखेरि यो बीचमा अध्यादेश जारी गरेको छ। जस्तो जेसुकै भए पनि यो ठिकै हो एक तहमा।
हो यहाँ आउँछ हेर्नुहोस्, तिनीहरूलाई इच्छा लाग्दा थुन्ने, अध्यादेशबाटै थुन्ने, आदेशबाटै थुन्ने, तिनीहरूलाई चाहियो खाँचो भयो भने अध्यादेशबाटै निकाल्ने। देशको यही मन परेको विरुद्धमा म बोल्दाखेरि म आज जेल जानुपर्ने